हनुमानजीलाई ढोकेर जान्छु है त। जय हनुमान ज्ञान गुण है त। म चाहिँ यता छु होइन। ए ल, म चाहिँ अब निस्केँ है त, निस्केँ ब्याग स्याग बोकेर होइन। टक्क न बिल्कुल सुनसान छ है जग्गा चाहिँ होइन। हेरौँ गाडी कतासम्म आउँछ लिनलाई है। ल गाइज,
यो गाडी नआएर अब यो गाडीले चाहिँ तान्न गइरहेछ होइन। अब हेरौँ यसले तान्छ कि नै त। यो गाडीले तान्न गइरहेछ।
गाइज गुड मर्निङ है। आज अहिले चाहिँ बिहानको 4 बजिसकेको छ होइन। म चाहिँ अब रेडी भएर मेरो जन्मघर रुकुम जान लागेको होइन। सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। अब चाहिँ म रेडी भइसकेँ, मेरो ब्याग त्यहाँ छ। ए छोरी अङ्कल जानुभयो भनेर वेट के अरे बिहानै उठेकी छिन् होइन। ल अब चाहिँ म चाहिँ अब एकछिनमा हिँड्छु होइन। सबैजनाले माया सपोर्ट साथ दिनु होला है। एकदमसँग सब्सक्राइब चाहिँ गर्नु पऱ्यो होइन सबैजनाले। ल let's see है गाइज, म चाहिँ अब बिचबिचमा मेरो घर जाने बाटोहरू देखाउँदै जानेछु तपाईँहरूलाई के कस्तो छ है। ल गाइज, बिल्कुल अन्धारो छ होइन। म चाहिँ हनुमानजीलाई ढोकेर जान्छु है त। जय हनुमान ज्ञान गुण है त। म चाहिँ यता छु होइन। ए ल, म चाहिँ अब निस्केँ है त, निस्केँ ब्याग स्याग बोकेर होइन। टक्क न बिल्कुल सुनसान छ है जग्गा चाहिँ होइन। हेरौँ गाडी कतासम्म आउँछ लिनलाई है। ल गाइज, म चाहिँ एकदम मस्त वेटिङमा छु है। टक्क नाइट भ्यू छ है, कुकुरहरू मात्रै छ, अरू केही छैन होइन। म चाहिँ मस्त वेटिङमा छु, गाडी कतिखेर आउँछ भनेर होइन। गाह्रो पो भयो त हौ, गाडी कतिखेर आउँछ त। सुनसान छ एरिया है, चारैतिर अन्धकारै अन्धकार छ। त्यसको बिचमा म एक्लै छु होइन। हेरौँ कतिखेरसम्म आउँछ है त।
यो चाहिँ तुलसीपुर सिटीमा पुग्यो है त। अहिले चाहिँ गाडी यही हो, तुलसीपुर सिटी पुग्यो।
ल गाह्रो पो छ त, गाडी अझै हिँडेन।
बाटोको अवस्था निकै गम्भीर छ है त। हामी चाहिँ अब यात्रा सुरु भयो पहाडको बाटो है। घाम झल्किरहेछ, बाटोको अवस्था बिग्रेको छ।
है त खाना खाने ठाउँतिर चाहिँ ओर्लियो होइन, खानासाना पनि खाइसक्यो अब टक्कमा। अब चाहिँ गइन्छ होइन, फेरि अब यात्रा सुरु हुन्छ। ए हाम्रो होटल चाहिँ यता छ, खाना खाने, खाना खाना होटल चाहिँ सिन एकदम राम्रो छ, पहाडतिरको एकदम चिसो चिसो मौसमले भरिपूर सिन एकदम दामी छ है त। पाखापानी शारदा होटल भन्नेमा बसेको खाना खान चाहिँ। ल let's see guys चाहिँ हेर्दै गर्नु होला।
ल हेर्न त एक्कासी भयो के अरे यो चाहिँ चेन्ज भएको क्या मौसम चाहिँ, पुरा डम्म कुहिरोले ढाकेको थियो होइन, ढाक्यो कुहिरोले। अनि हेर्नु भ्यू चाहिँ पहाडको एकदमै स्पेसल छ क्या है, पहाडको भ्यू चाहिँ एकदमै स्पेसल छ, पुरै कुहिरोले ढाकेको होइन, बाटो नै देखिरहेको छैन है त गाइस।
फाइनल्ली ल है त हामी चाहिँ पुग्यौँ है त, पुग्यौँ नि। ए हाम्रो बुलेट पड्किँदैछ है त। नमस्कार भिनाजु। ए हाम्रो भिनाजुसँग भेट भयो है त फाइनल्ली।
पड्काउनु चाहिँ आउनु परेछ, त्यही त ढिला भएछ त अनि।
ल है त। ल यस्तो छ है बाटोको हालत चाहिँ, ए गाडी फस्यो, पुल नभएको कारणले यस्तो छ अवस्था। ल हेर्नु यो खोलामा पुल नहुँदा चाहिँ यस्तो अवस्था हुन्छ के, गाडी फसेर हैरान छ है। यता माथिबाट पुल छ, यता खोला यत्रो छ होइन, पुल नहुँदा चाहिँ यस्तो अवस्था भइदिन्छ है, गाडी फसेर हेरिदिएको घरहरू। माथि झोलुङ्गे पुल छ होइन, यस्तो छ पुल नहुँदाको अवस्था होइन। यसलाई चाहिँ स्थानीय सरकारले छिटो पहल गरे राम्रो हुन्थ्यो यहाँ चाहिँ है, पुल नहुँदा चाहिँ निकै गाह्रो हुने क्या। यो गाडी नआएर अब यो गाडीले चाहिँ तान्न गइरहेछ होइन, अब हेरौँ यसले तान्छ कि नै त। यो गाडीले तान्न गइरहेछ होइन, निकै डेन्जर पो भयो त होइन गाडीको लागि चाहिँ। है त यसले चाहिँ तान्न लाग्छ, अब आउँछ कि के गर्छ है त। डोरीले कामै गर्दैन त्यो। ऊ त्यो माथिको रसी तान्नु न मामा, ऊ त्यो माथिको रसी बरु। गाह्रो छ है अवस्था, गाह्रो छ, एकदम गाह्रो छ अवस्था।
गाइस फाइनल्ली म चाहिँ मेरो घर पुगिसकेँ होइन। अब टक्क चाहिँ सबैजनाले माया गर्नु होला, सब्सक्राइब गर्नु होला है। अब चाहिँ भिडियो इन भयो, त्यो बाटोको हालत देख्नुभयो तपाईँहरूले कस्तो थियो भन्ने कुरा। ल हेर्दै गर्नु होला, अब नयाँ भ्लगको लागि प्रतीक्षा गर्नु होला है। र सबैजनाले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है त। Let's see guys है।